टिएमसीको तर्फबाट है।
पुरानै हो नि, ऊ हिँड्ने हामीसँग।
दसैँको उपहार अब केही है
तपाईँहरूलाई अब राम्रो खिचिराख्नु है, पछि यता दिनेहरूको पनि अब कन्डिसन घरको
राई हो, राई। यो चेङ्बाको निम्ति एउटा तपाईँले सम्झाएर है।
त्यो रबिटको
निखिलको उयसको चाहिँ
अनि
को छ
यो छोरा पनि छैन, बुहारी नातिहरू।
बुहारी नाता नातिनी र उयो ककु।
ल आउनुहोस् अलिक अगाडि।
अलिकति अगा हो, त्यो चाहिँ एक स्टेप चाहिँ आउनुहोस् ल।
लु हाम्रो यहाँ एसके बुबुले तपाईँहरूलाई दसैँको उपलक्ष्यमा उयो दिएको उपहार।
दसैँको तपाईँलाई
ल 2000 1000 ल पैसा ल पार्टी दिएको भोलि पर्सि घर आउँछ हो, त्यो नसुर्ताउनु। यो चाहिँ कम्मरले दिएको ल। ल यो पनि राख।
र नमस्कार है, विशेष आज म एसके राई अनि हाम्रा सम्पूर्ण हाम्रा परिवारहरू है। विशेष आज हामी फुलपातीको उपलक्ष्यमा चाहिँ हामी चाहिँ के गर्यौँ भन्दा अब विभिन्न ठाउँतिर घुमेर आज हामीले फुलपातीको एउटा शुभ अवसर पारेर हामीले विपन्न परिवारहरूलाई अब ठन्डाको मौसम पनि सुरु हुँदैछ र दसैँको उपहार स्वरूप हामीले अब विपन्न परिवारलाई विभिन्न जग्गातिर हामीले एक एकवटा ब्ल्याङ्केटहरू है र उहाँ केही राहतहरू उहाँलाई सहयोग दिने निश्चय गऱ्यौँ। त्यसले गर्दादेखि हामीले आज तल धजे नागरी मङ्गलजुङ हुँदै अहिले यो टर्जम क्षेत्रमा आएको छौँ र यहाँ पनि हामीले टर्जम क्षेत्रको मङ्गरगाउँको विशेष हाम्रा सिनियर सिटिजनहरूलाई नै हामीले यो ब्ल्याङ्केटहरू उपलब्ध गराएको छौँ र सबै सम्पूर्ण पहाडभरि अनि सम्पूर्ण विश्वमै छरिएर बस्ने गोर्खा दाजुभाइहरूलाई यो दशहराको सबैलाई शुभकामना दिँदै अनि हाम्रा सम्पूर्ण पहाडवासी, हाम्रो तृणमूल परिवार अनि सबै पहाडवासीलाई नै, गोर्खा परिवारलाई नै हामी उहाँहरूलाई हामी यो बडा दसैँ एकदम शान्तिपूर्ण अनि सुखमय बितोस् भन्ने म शुभकामना दिँदछु।
नमस्कार, म टर्जम शाखा हिल टिएमसीका बुथ प्रेसिडेन्ट र विशेष गरेर आज फुलपाती हाम्रो नेपालीहरूको महान पर्व र यस पर्वमा हाम्रा सम्पूर्ण देश विदेश बाहिरतिर जतासुकै पनि छरिएर बसेको सम्पूर्ण हाम्रो गोर्खा जातिहरूलाई यो शुभ दशहराको मङ्गलमय शुभकामना। र आज विशेष हाम्रो ब्लक प्रेसिडेन्ट टिएमसीका श्री एसके राई मगरगाउँ आइपुग्नुभयो र यहाँ उहाँले आजको कार्यक्रम तल धजियादेखि नै सुरु गर्दै आउनुभएको छ। यसमा विशेष गरेर विपन्न परिवार साथै बुढाबुढी अनि अलिकति बिमारीहरू अवस्थामा भएकाहरूलाई आजको फुलपातीको शुभ उपलक्ष्यमा उहाँको सुकोमल बाहुलीबाट ब्ल्याङ्केट वितरण गर्नुभयो, जसको निम्ति हामी टिएमसी परिवार खुसी छौँ र यस्ता कतिपय वैकल्पिक कार्यहरू पनि हाम्रा हिल टिएमसीले गर्दै जाउन् अनि सम्पूर्ण जनता जनार्दनलाई पनि हामीले यस दिशातर्फ अग्रसर गराई अझ हिल टिएमसीलाई बलियो पनि बनाऊ र यो वर्षको दशहरा चाहिँ मङ्गलमय बनोस् भन्दै दुई शब्द म यहीँ नै राख्दछु। धन्यवाद।